यस विशेष समारोह, यस भव्य उत्साहमय समारोहमा यहाँहरूले मलाई बोलाइदिनु भयो, उपस्थित हुने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सभाध्यक्षज्यू, अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण, यहाँ आमन्त्रित विशेष अतिथिज्यूहरू र नेपालबाट आई महाराष्ट्रका विभिन्न सहरहरूमा, ठाउँहरूमा मिलन गरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार छ। यो भव्य कार्यक्रम आयोजना गर्न धेरैजना जोडिनु भयो, मेहनत गर्नुभयो। म हिजो काठमाडौँबाट संसदबाट सिधै एयरपोर्ट गएर यहाँ मुम्बई आएको थिएँ र यहाँ उत्रेदेखि नै तपाईँहरूले यति न्यानो माया देखाउनु भएको छ, आफ्ना गुनासाहरू, आफ्ना समस्याहरूबारे पनि मलाई जानकारी दिनुभएको छ, देशप्रतिको माया झल्काउनु भएको छ। हाम्रो देश नै बन्दिएको भए यसरी परदेशमा आएर दुःख गर्नुपर्ने अवस्था रहने थिएन भन्ने खालको आशय यहाँहरूले व्यक्त गर्नुभएको छ। र यी सबै कुराहरू लिएर म आज फेरि आजै म दिल्ली हुँदै काठमाडौँ फर्कँदैछु। यहाँहरूलाई थाहा छ, अहिले नेपालको संसदमा हाम्रो पार्टीको यो अहिलेको मानव तस्करी, भिजिट भिसाको दुरुपयोग इत्यादिबारे ठुलो विरोध कार्यक्रम चलिरहेको छ र त्यसलाई एकजना सांसदको पनि कमी हुन नदिनको लागि म हतार हतार आजै नेपाल फर्कने भएको हुनाले अहिले अब 45 मिनट एक घन्टामा म यहाँबाट हिँड्नुपर्ने हुन्छ। तर यहाँहरूले विगत 24 घन्टामा जुन माया देखाउनु भयो, स्नेह, जुन आतिथ्य देखाउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो तपाईँहरूले एउटा पार्टी मात्र प्रवेश गरिराख्नु भएको छैन, एउटा नयाँ अभियानको एउटा अंशीदार नै बन्न खोज्दै हुनुहुन्छ र त्यसको लागि पनि यहाँहरूलाई स्वागत छ। अब नेपाल बनाउनको लागि 84 84 भनेर हामीले भनेका छौँ। 84 सालमा यो नयाँ दलले आफ्नो सङ्ख्या र सामर्थ्य पुर्याउन सक्यो भने हामीले नेपाललाई कोल्टे फेराएर एउटा नयाँ दिशामा लाने आत्मविश्वासका साथ हामीहरू अहिले राजनीतिमा होमिएका छौँ। हामी पूर्णकालीन राजनीतिकर्मी होइनौँ, राजनीति गरेर पैसो कमाउनको लागि आएका होइनौँ। अन्य ठाउँमै नाम दाम प्रतिष्ठा कमाइसकेका युवा जोसले भरिपूर्ण झन्डै झन्डै हाम्रा चाहिँ अहिले 21 जना सांसदहरूको तपाईँहरूले देखिराख्नु भएको छ नेपालको संसदमा प्रस्तुति। त्यो त सानो झिल्को हो। अब त्यसलाई हामी कम्तीमा पनि 100 जना सांसद, कम्तीमा पनि 100-150 चाहिँ मेयरहरू निकालेर नेपाललाई हाम्रै जीवनकालमा, तपाईँहरू देश विदेश घुम्दा यही हिन्दुस्तानमा पनि विगत 15-20 वर्षमा कति कायापलट भयो, कति परिवर्तन भयो। तपाईँहरू सबैले घर घरमा गएर साथीभाइसँग बस्दाखेरि सोध्नुहुन्छ होइन, चाह्यो भने, नेतृत्व आयो भने, राम्रो दल आइदियो भने त देश त बन्दो रहेछ नि। यही मनमोहन सिंहको काल र पछिल्लो पटक नरेन्द्र मोदीको टाइममा यही महाराष्ट्र कति कति फेरिसक्यो। म 25-26 वर्ष अगाडि आएको थिएँ यहाँ र अहिले हिजो आउँदाखेरि पनि सहरमा हेर्दै आउँदाखेरि कति परिवर्तन भयो। यो सबैको पछाडि सबै नीतिको मूल नीति भनेको राजनीति भन्दा रहेछ। त्यसैले राजनीति सङ्ग्लियो भने, राजनीति सही ठाउँमा आयो भने, त्यो राजनीतिको बागडोर सम्हाल्ने नेतृत्व क्षमता पनि भएको, इमान पनि भएको, नीति पनि सही बोक्यो, नियत पनि सफा राख्यो भने त्यसले देशलाई कोल्टे फेराउनलाई धेरै समय लाग्दैन रहेछ। त्यसैले यही छिमेकी मुलुकहरूकै उदाहरणबाट हामीले चाहिँ यसलाई नेपाललाई एउटा गरी खाने वातावरण हुने, त्यही लगानीको माहौल बनाउने, ताकि तपाईँहरूले यसरी प्रवासमा आएर 15,000 20,000 तलब खानको लागि पनि प्रवासमा आएर आफ्नो थाप थलो ठाउँ छोडेर, आफ्ना आफन्तजनहरूलाई चाहिँ छोडेर, परिवारसँग छुट्टिएर यसरी चाहिँ परदेशमा धेरै टाढा टाढा आएर बस्न नपरोस् भन्ने हिसाबले नै अब राजनीतिले त्यो मूल मुद्दालाई सम्बोधन गर्नुपर्ने हुन्छ। र यसमा तर लोकतन्त्रमा सबैजनाको महत्त्व हुन्छ। तपाईँहरू सबैजनाको नेपाली नागरिकता भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भोटर कार्ड हुन्छ, त्यो भोट हालेर नै परिवर्तन गर्ने हो। अब मान्छे काटेर गाउँबाट लखेटेर फलानु सामन्त फलानु बदमास भनेर धारे हात लाएर लखेट्ने त्यस्ता दिन गए। अब त्यस्तोबाट क्रान्ति सम्भव हुँदो रहेनछ, नेपालमा दिगो परिवर्तन हुँदो रहेनछ। अब हामी जे गर्छौँ, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण ढङ्गले मतपत्रबाटै गोप्य मतदानबाट नै नेपालको शासन व्यवस्था पल्टाउने गरेर हामी अगाडि जानुपर्ने हुन्छ। र यसमा हजुरहरूको साथ हुन्छ। म अन्तिम अन्तिमतिर एउटा विशेष आह्वान पनि गर्न चाहन्छु, कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू पनि म राख्दै अलिकति अगाडि बढ्न चाहन्छु। हिजो म आएदेखि यहाँ साथीहरूसँग बसियो, हिजो राति 11 बजेसम्म हामीले अन्तर्क्रिया गऱ्यौँ। आदरणीय प्रवासी दाजुभाइ दिदीबहिनीहरूको समस्याबारे मलाई राम्रो जानकारी पनि भएको छ। तपाईँहरूको अहिले यो दुई दुईटा परिचय पत्र बोकेर हिँड्दाखेरि अथवा दुई दुईटा नागरिकता भएको भनेर धेरैजनाले दुःख पाइरहनु भएको कुराहरू मेरो जानकारीमा आएको छ। नेपाली नागरिकता तपाईँहरूको छ नै, तर यहाँ आएपछि आधार, जसलाई नागरिकता होइन वास्तवमा, एउटा पहिचान पत्र मात्रै हो, त्यो आधार कार्ड बोक्नलाई केही अपराध गरेको मानिने छैन, तर यहाँ असमझदारी हुँदाखेरि चाहिँ धेरैजनाले दुःख पाइरहेको भन्ने मैले बुझेको छु। आधार कार्ड सँगसँगै तपाईँहरूले भोटर, यहाँको हिन्दुस्तानमै भोट हाल्ने भोटर कार्ड लिनुभयो भने चाहिँ त्यो चाहिँ दुईटा नागरिकतातिर गयो, तर त्यसलाई तपाईँहरूले आफैले सुल्झाउनु होला। आधार कार्ड बोक्ने, नेपाली नागरिकता बोक्दाखेरि कुनै पनि अपराध गरेको जस्तो नमानिने गरेर यसमा धेरै काम गर्नुपर्ने मैले बुझेँ। यसलाई उच्च तहमा, कूटनीतिक तहबाट पनि र राजनीतिक तहबाट पनि यी मुद्दाहरूलाई हामी उठाउनेछौँ र तपाईँहरूले उठाउनुभएका यी लगायत अन्य विषयहरूलाई म नेपालकै संसदमा गएर पनि म उठाउनेछु। र ताकि अहिले हाम्रो पार्टीले प्रवासी नेपालीहरूको दुःख सुखसँग जोडिने सङ्कल्प पनि गरेको छ।
ताली है, सबैजना ताली हानिदिनु होला। यत्रो आधा काम।
यसरी नै आज महाराष्ट्रमा हामीले गठन गऱ्यौँ। 2-3 हप्ता अगाडि हामीले भोपालमा राष्ट्रिय समितिकै घोषणा गऱ्यौँ। अर्को हप्ता हाम्रा सांसदहरू सोभिता गौतम र हरि ढकाल आएर कर्नाटक राज्यमा यसको समिति बनाउँदैछौँ। यसरी यो भारतमा मात्र साङ्गठनिक विस्तार गरेको होइन कि हामी विश्वव्यापी नै, दुनियाँभरि नै जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ र उल्लेख्य सङ्ख्या छ, त्यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक सङ्घ संस्थाहरूको गठन गरेर प्रवासी मञ्चहरू यस्तै संस्थाहरूबाट हामीलाई बल पुग्ने गरेर 84कै लागि सहयोग हुने गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। यसो गर्दै गर्दाखेरि तपाईँहरूका मुद्दा पनि हामीले बोक्नुपर्छ, तपाईँहरूका दुःख सुखसँग हामी गाँसिनुपर्छ भनेर एकदमै गहिरो चिन्तनका साथ हामी यसरी एक दिनकै लागि भए पनि म आज महाराष्ट्र आएको छु। अस्ति 3 दिनको लागि म बेलायत गएँ र यसरी नै साथीहरूसँग जोडिएको थिएँ। अब यो आइडी कार्ड, सिटिजनसिप जस्ता मुद्दाहरूलाई हामीले यसलाई मिलाउने, सल्टाउनेतिर जानुपर्छ। 84मा हाम्रो सरकार आयो भने यसलाई कूटनीतिक ढङ्गले सुल्झाउने गरेर नै अगाडि जाउँ, तर त्योभन्दा अगाडि हामीले संसदमा बोल्न सक्छौँ, जनचेतना सिर्जना गर्न सक्छौँ, यी कुराहरूमा हाम्रो ध्यान जानेछ। यहाँ धेरै दुर्घटनाहरू भइरहेको, धेरै नेपालीहरूको चाहिँ चेतनाको कमीले गर्दा, सामाजिक बिमाहरू नहुँदाखेरि, कहिलेकाहीँ मृत्यु हुँदाखेरि नेपालमा लास पठाउनको लागि पनि गाह्रो हुने, यस्ता कुराहरूबारे पनि यहाँहरूले मलाई जानकारी दिनुभएको छ। यसको समाधान कसरी निकाल्न सकिन्छ हामी छलफल गरौँला, इमान्दारपूर्वक यसमा पनि अगाडि बढौँला। पैसा कमाएर अलिअलि बोर्डरमा जाँदाखेरि कहिलेकाहीँ लुटिएको भन्ने खबर आएको छ, होइन? 40,000 आइसीभन्दा धेरै बोकेर जाँदाखेरि अप्ठ्यारो हुने, यहीँबाट ब्याङ्किङ च्यानलबाटै वा अन्य फर्मल भनेको एकदम औपचारिक च्यानलबाट तपाईँहरूले पैसा पठाउँदाखेरि कसरी गर्ने भने हाम्रो कमिटीहरूले पनि अब तपाईँहरूलाई होइन सचेतनाका कार्यक्रमहरूमा जोडेर ज्ञान बाँडेर एकअर्काले सहयोग गर्ने खालको माहौल हामी बनाउन तत्पर हुनेछौँ। तर समग्रमा हामीले सुन्दै आएको हो, नेपालको घर छोडेर हिँडेदेखि भारतको गन्तव्यसम्म आएसम्म कहीँ लुटिने डर, कहीँ हेपिने डर, कहीँ लखेटिने डर यस्तो छ। योलाई अलिकति दीर्घकालीन समाधानतिर पनि हामी जानुपर्छ भनेर हाम्रो प्रवास नेपाली सम्पर्क मञ्चबाट पनि अब यस्ता धेरै सामाजिक अभियन्ता नै सहित सामाजिक र राजनीतिक कार्यक्रमहरू अगाडि लानुपर्नेछ। यसमा हाम्रो हिजो राम्रो छलफल भएको छ र यिनै मुद्दाहरू, प्रवासी नेपालीहरूले झेलिरहेको मुद्दाहरू र नेपालसँगको सम्बन्ध झन् मजबुत बनाउने, झन् बलियो बनाउने र नेपालको परिवर्तनमा तपाईँहरूले पनि अब हिस्सेदार, आफै पनि कर्ता भएर, आफै पनि त्यहाँको चाहिँ चेन्ज एजेन्ट, परिवर्तन कर्मी भएर चाहिँ अगाडि आउने खालको वातावरण अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ। र तपाईँहरूले पनि अहिलेदेखि नै 84 84 भनेको हेर्दा 2 वर्ष पर जस्तो लाग्छ, तर धेरै टाढा छैन। अहिलेदेखि नै मनस्थिति बनाएर हामीले झन्डै झन्डै 6-7 लाख मत भारतमा काम गरिरहनुभएका नेपालीहरूले घर फर्केर मत हालिदिने हो भने अहिलेको नेपालको व्यथिति, यो भ्रष्ट राज्य संरचनालाई हामी उल्टाउन सक्छौँ। र तपाईँहरूले त्यो गर्न सकेको दिन, त्यो गर्ने पलमा तपाईँहरू नै निर्णायक हुनुहुन्छ भन्ने म आत्मविश्वास छ। नेपालमा रहेका नेपालीहरू सँगसँगै तपाईँहरू पनि आफ्ना गाउँठाउँ फर्केर त्यो पल्टाउने गरेर नै जाउँ। अहिलेदेखि नै 2 वर्ष अगाडिदेखि नै मनस्थिति बनाएर, योजना बनाएर चाहिँ तपाईहरुले तयारी गर्नुहोला भन्ने म विशेष आग्रह गर्न चाहन्छु। आज यहाँ महाराष्ट्र समिति हामीले गठन गर्दै गर्दाखेरि अघि कमिटी पनि बनेको छ, अब उहाँहरूसँग तपाईँहरूको सम्बन्ध बाक्लिँदै जानेछ। हिजो अन्तर्क्रिया गर्दाखेरि धेरैजनाले परिचय दिनुभयो। मेरो अनुमानमा लगभग तपाईँहरू 80-90% नै सुदूरपश्चिम वा कर्णालीबाट हुनुहुन्छ। अछामबाट धेरैजना हुनुहुन्छ, अछामबाट कैलाली झरेकाहरू धेरै हुनुहुन्छ, हैन, बाजुरा, बैतडी, डोटी धेरै ठाउँहरूबाट हुनुहुन्छ र सुर्खेतका पनि धेरै सुने मैले हिजो। त्यसैले यो कर्णाली र सुदूरपश्चिमबाट यो भेगमा आएर बस्नुभएका साथीहरूले यसरी सङ्गठित गर्नुहोस् कि बाँकी नेपालको हामी सङ्गठन हामी गरौँला, तर सुदूरपश्चिमको जिम्मा तपाईँहरूले लिनुपर्ने भयो, कर्णालीको जिम्मा अब तपाईँहरूले लिनुपर्ने भयो। त्यसैले 84मा हामीलाई यति हजारौँ उम्मेदवारहरू पनि चाहिन्छ, गएर भोट हाल्ने मात्र होइन। म धेरै नेतृत्व अभ्यास गरिसक्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेतृत्वकै लागि तयारी गर्न पनि म आह्वान गर्न चाहन्छु। पुराना पार्टीमा त टिकट पनि किनबेच गरेर लिनुपर्छ, हाम्रो पार्टीमा चाहिँ हामीले काबिलहरूलाई ठाउँ दिने पनि भनेका छौँ। हाम्रो मैदान यस्तो छ, म गर्न सक्छु, म हाँक्न सक्छु भन्ने साथीहरूलाई अहिलेदेखि नै रासोपासँग जोडिएर, त्यहाँका स्थानीय रूपमा काम गरिरहेका साथीहरूसँग जोडिएर पछि वडा अध्यक्ष बन्ने हो कि मेयर बन्ने हो कि सांसद बन्ने हो कि आफ्नो ल्याकत अनुसार स्वमूल्याङ्कन गरेर त्यसको पनि तयारी गर्नु हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। यो किन त यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी किन आउन पर्यो, किन चाहिँ अहिलेकै पार्टीहरूले मै जोडेर किन नेपालमा परिवर्तन गर्न सकिएन भन्ने कुरा अब धेरै व्याख्या गरिराख्न पर्ने अवस्था रहेन। 35 वर्ष हेरियो, काङ्ग्रेस पनि हेरियो, एमाले पनि हेरियो, माओवादीले त के न गर्ला जस्तो थियो, माओवादीले पनि केही गरेनन् भनेपछि त्यसैले अब यो ठुलो आँट र जोखिम मोलेर हाम्रो पार्टीका सभापति रवि लामिछानेले यो राष्ट्रिय स्वतन्त्र पार्टी जोड्नुभयो र उहाँले बनाएपछि हामीहरू जस्ता मान्छे पनि यो पार्टीसँग जोडिन पायौँ। र आज नेपालका संसदमा हेर्नुहोस् त, रविजी संसदमा हुनुहुन्न, उहाँको पदलाई निलम्बन गरिएको छ, तर आज बाँकी 19 जना सांसदहरू त्यहाँ गर्जेको देख्नु भएको छ। अहिले तपाईँ हामी यसरी यहाँ बस्दै गर्दा उहाँ त पलेटी कसेर मानव तस्करी विरुद्धको आन्दोलन छेडिरहेका छन् नेपालको संसदमा। त्यसैले यस्ता काबिल 275 जना सांसदमा जम्मा 19 जनाले अहिले नेपालको सिङ्गो संसद हल्लाइरहेका छन्। त्यसैले योग्य मान्छेहरू, क्षमता भएका मान्छेहरू, काबिल मान्छेहरू, नेपालीहरू हाम्रै जीवनकालमा 5-10 वर्षमा नै यो देशको मुहार फेर्न सकिन्छ भन्ने त्यो पेटमा आगो लिएर राजनीतिमा होमिएका साथीहरूसँग कुममा कुम मिलाएर काम गर्नको लागि पनि हजुरहरूले तयारी गर्नुहोला। सुदूरपश्चिम आफ्ना गाउँठाउँमा यसो बुझ्नुहोला, यहाँ चाहिँ यसपालि म लड्छु, चुनावै लड्छु र यहाँको परिवर्तनको संवाहक म आफै हुन्छु भन्ने त्यो आत्मविश्वासका साथ तपाईँहरू अगाडि आइदिनु भयो भने देश बदलिन धेरै समय लाग्दैन। त्यसैले कम्तीमा पनि मतदाताको रूपमा त तपाईँहरू आउनै पर्छ, तर सकिन्छ भने अब एक किसिमको अब 10 वर्ष, 15 वर्ष, 20 वर्षमा बाहिर बसेँ, 5-10 वर्षमा देशमै केही गर्छु भनेर फर्कनु भयो भने त्यसले पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँहरूलाई अवसर दिने चेष्टा गर्दछ। तर हाम्रो पार्टीले अरू जस्तो टिको लगाइदिएर तँलाई यस्तो तँलाई यस्तो भन्न चलन त छैन, तर आफ्नो गाउँठाउँमा भिज्नुभयो, साथीहरूको विश्वास जित्नुभयो र सबैले यो मान्छे ठिक छ, यो मान्छेले गर्छ है भन्ने भयो भने तपाईँहरूलाई जरुर अवसर मिल्नेछ। पुराना पार्टीहरूमा त 10 वर्ष 15 वर्ष कुरेर दाइ भाउजूको जागडी गरेर पैसा पाएर होइन के गर्नुपर्ने हुन्छ, हाम्रो पार्टीमा त्यस्तो हुने छैन। र यसरी रवि लामिछानेले आफै दुःख गरी गरी अमेरिकामा बस्नुभएको, मिडियामा त्यत्रो हाई हाई थियो, राम्रो आम्दानी थियो, सारा गर्नुभयो, तर उहाँलाई लाग्यो मिडियामा मैले यत्रो काम गर्न सकेको छु, प्रवासमै गएका नेपालीहरूको, यति दुःखमा परेका नेपालीहरूलाई, चेलीहरूलाई, दाजुभाइहरूलाई मैले चाहिँ उद्धार गरेर नेपाल लिएर आएको छु, होइन, कतिलाई दोषीहरूलाई कानुनी कठघरामा उभ्याएको छु। एउटा मिडियामा बोलेको भरमा यति काम गर्न सकिँदो रहेछ भने म राजनीतिमै आएँ भने त देशलाई त झन् अर्कै दिशामा लान सक्छु भन्ने उहाँलाई लागेपछि उहाँ राजनीतिमा आउनुभयो र उहाँले आँट गरिदिएपछि 5 महिना मैदानमा आएर उहाँले 20 सिट जित्नुभयो र त्यसको 4-5 महिनापछि म आफै नेपाली काङ्ग्रेसको गढ भनिएको जिल्ला तनहुँमा म गएर 35,000 मत ल्याएर म पनि जितेर त्यसपछि चाहिँ त्यो सङ्गठन सुरु भयो। त्यसैले उहाँले त्यो अवसर गरिदिनु भयो र राजनीतिबाटै गर्छु भनेर आँटेपछि अहिले यसले एउटा मुभमेन्ट आएको छ। 48 सालमा काङ्ग्रेसलाई नेपाली जनताले अवसर दिए, 51 सालमा एमालेलाई दिए, 64 सालमा माओवादीलाई दिए। अब 84 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ भन्नेमा आम नेपाली जनताहरू चाहिँ कन्भिन्स छन्। यो एउटा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, अरू पार्टीले गरेका दोष र कमजोरी र गल्तीहरूलाई पन्छाएर, सुध्रेर, सिकेर, फुकी फुकी हामी संयमित हुँदै अगाडि जाने र हाम्रै जीवनकालमा नेपाललाई परिवर्तन गर्ने भन्ने एउटा सत्मार्गमा हामी छौँ। तर यो कुरो अहिलेका विपक्षीहरूलाई निद हराम भएको छ। यिनीहरू डराएका छन्, अत्तालिएका छन्, आत्तिएका छन् र त्यही भएर अहिलेको आज हाम्रो पार्टीले त्यत्रो विरोध गर्दा गर्दै पनि देख्या नदेख्या जस्तो गरेर सभामुखले एउटा पार्टीको कारिन्दा जस्तो गरेर चाहिँ संसद अहिले चलाइराख्नु भएको छ। सकेसम्म यो रासोपा त यिनीहरूको लागि काउसो भएको छ। कहाँबाट आयो यसले त दुःख दिन आयो, हामीले मोज मस्ती लुटिरहेका थियौँ, अब यसले आएर रोक्ने भयो यो भनेपछि अहिले उनीहरू हामीतिर घुमिएका छन्। र अहिले पछिल्लो दिनमा तपाईँहरूलाई थाहा छ, हाम्रा सभापति रवि लामिछानेलाई यति दुःख दिइएको छ, राजनीतिक प्रतिशोध साधेर उहाँलाई पाँच-पाँचवटा मुद्दा लगाएर कानुनी रूपमा अल्झाउने कुनियतका साथ उनीहरू अगाडि बढेका छन्। र हामीले पनि एउटा निष्कर्ष के निकालेका छौँ भने ठिक छ, कानुनी लडाइँ हामी लड्छौँ, कानुनी लडाइँ उहाँमाथि जे जे आरोप लागेका हुन् त्यसमाथि हामी नेपालको न्यायालय मार्फतै लड्छौँ, तर राजनीतिक रूपमा बलियो नहुने हो भने यिनीहरूले हामीलाई दुःख दिएको दिए गर्नेछन्। उहाँलाई सकेसम्म 84 भन्दा अगाडि बाहिर आउन नदिने एकदम ग्रान्ड डिजाइनका साथ यिनीहरू काम गरिरहेका छन्। त्यसैले हामी राजनीतिक रूपले सशक्त भएनौँ भने रविजीले पनि दुःख पाउने जस्तो हामीले देखेको हुनाले अब राजनीतिक शक्ति सञ्चय गरेर 84मा सत्ता पल्टाउनै पर्ने हिसाबले त्यो नयाँ आगोका साथ हामीहरू अगाडि बढ्दैछौँ। उहाँले मलाई अहिले कारागारबाट मुक्त गरिदेऊ, मेरा मुद्दाहरू फिर्ता लिइदेऊ भनेर भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने जे जे आरोप लगायो नि तिमीहरूले, संसदीय छानबिन प्रतिवेदन त्यत्रो अहिलेका हाम्रा जम्मै विपक्षीहरूको बहुमत भएको संसदीय समिति बनाइएको थियो, 1200 पानाको प्रतिवेदन लेखे यिनीहरूले, त्यो 2-3 प्याराग्राफ मात्रै रवि लामिछानेसँग सम्बन्धित छ। र रवि लामिछानेबारे उहाँहरूले के भने भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर विपक्षीहरूले भनेको छ। तर रकम आयो एउटा निजी कम्पनीमा जीबी राईले ऋण दिए गरेर, तपाईँहरू पनि आज धेरैजना निजी कम्पनीमा काम गर्नुभएको छ, निजी कम्पनीमा काम गर्ने मान्छेहरूले आफ्ना मालिकहरूले, हाकिमहरूले कहाँ कहाँबाट पैसा जोहो गरेर ल्याए भन्ने कुरा त्यहाँ काम गर्ने मान्छेलाई, चेक काट्ने मान्छेलाई थाहा नहुन पनि सक्छ। तर उहाँले के भन्नुभयो भने ठिक छ, पैसा आयो, पछि फर्केर हेर्दा जीबी राईले धेरै चाहिँ सहकारीबाटै लिएर आएर रहेछ, तर रवि लामिछानेले लिएर आएका त होइनन्। तर पनि यदि मेरो केही दायित्व देखिन्छ भने, मैले कसैको पैसा लिएको रहेछु भने मलाई तिर्न देऊ न त, र मैले गर्न नहुने काम गरेको रहेछु भने मलाई 1-2 वर्ष जेल हाले पनि हुन्छ, तर कम्पनी ऐन अनुसार कारवाही गर, कम्पनी ऐन अनुसार कारवाही गर, प्रचलित ऐन अनुसार कारवाही गर भनेर त्यही संसदीय प्रतिवेदनले भनेको छ। तर उहाँलाई के भने, के गरे यिनीहरूले, कहाँ सहकारीको सदस्य पनि नभएको, सहकारीको ऋण पनि नलिएको, कुनै पनि सहकारीको सञ्चालक पनि नभएको मान्छेलाई सहकारी ठगी भनेर मुद्दा हालेको छ। सम्पत्ति शुद्धिकरण भन्ने अर्को मुद्दा थपेर ल्याएका छन्, किनकि सम्पत्ति शुद्धिकरण त्यो 64 सालको ऐनमा त्यसमा मुद्दा लगाउन साथ तपाईँको जे पद हो त्यो निलम्बन हुने रहेछ। उहाँ सांसद हुनुहुन्थ्यो, उहाँलाई सांसदबाट हटाउनकै लागि त्यो मुद्दा लिएर आइएको छ। पछि त्यो मुद्दा हार्छ सरकारले, तर त्यो मुद्दा लिएर आइएको छ ताकि अहिले उहाँलाई निष्क्रिय बनाउन सक्नुहोस्। आज उहाँ नेपालको संसदमा ललकार्न नसक्नु होला, गर्जन नसक्नु होला जस्तो गरेर चाहिँ उहाँलाई पन्छाउनकै लागि यो सम्पत्ति शुद्धिकरण गर्यो। अर्को हास्यास्पद त यहाँ मुम्बईमा सुनिन्छ नि, एकदम छोटे राजा के के बडे राजा, छोटे भाइ बडे भाइ माफियाहरू भनेर सुनिन्छ नि यहाँ मुम्बईमा। तिनीहरू त सङ्गठित अपराधी हुन्, अर्गनाइज्ड क्राइम हुन् गर्नेवालाहरू। रवि लामिछानेले पनि सङ्गठित अपराध गर्यो भनेर अर्को मुद्दा पनि हालेका छ। कसरी हुन्छ दुःख दिने नियतले गरेका छन्। तर अब हामी लगभग सिङ्गो देशले एउटा निष्कर्षमा पुगिसकेका छौँ कि रवि लामिछाने भन्दा पनि चर्को चर्को आरोप लागेका मानिसहरू यदि काङ्ग्रेस वा एमाले हुने हो भने उनीहरूलाई पुलिसले बोलाउँछ, चिया खुवाएर पठाउँछ, जेलमा राख्दैन। त्यसैले यस्तो खालको राजनीतिक प्रतिशोध उहाँलाई दुःख दिनकै लागि र राष्ट्रिय स्वतन्त्र पार्टीको आज तपाईँहरूको यो मास देखेर नेपाल हल्लिन्छ, हेर्नुहोस् होइन, तरङ्गित हुन्छ। र यो खालको भोलि पर्सि भोपालमा, आज मुम्बईमा, पर्सि चाहिँ बेङ्गलोरमा, बेलायतमा, म अगस्त महिनामा युरोपका 10-12वटा देशमा आफै पनि जाँदैछु। यो सबै विश्वव्यापी लहरले यिनीहरू जम्मै हल्लिरहेका छन् र रासोपाको यो गति, रासोपाको यो वेगलाई कसरी रोक्न सकिन्छ भनेर यिनीहरू पुरै षड्यन्त्रमा डुबेका छन्। तर रवि लामिछानेलाई पन्छाउँदैमा रासोपा।
होइन, 79 को मङ्सिरमा चुनाव हुँदा पो एकजना रवि लामिछाने हुनुहुन्थ्यो, आज त दशौं लाख नेपाल रविहरू जन्मिसकेका छन्। त्यसैले हामीले उहाँले सुरु गरेको त्यो जुन उद्देश्य थियो त्यो अब कहिले पनि मर्दैन। एउटा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, सुशासनको जगमा चाँडै चाँडै विकास गर्न सक्ने, गर्न पर्ने जुन अपरिहार्यता नेपाली समाजमा आएको छ त्यो अभियान अब हामी अगाडि लान्छौँ। हाम्रो आशा छ यो कानुनी उल्झनलाई हामी राजनीतिक शक्ति आर्जन गरेपछि चाँडै चाँडै निराकरण गरेर 84मा बहुमत लिएर आएर नेपाल राज्यको प्रधानमन्त्री रवि लामिछानेलाई नै बनाउने हो हामीले। र अहिलेको फागुनमा चितवन जिल्लामा हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यहाँ पनि हामी सर्वसम्मत सभापति रवि लामिछानेलाई नै बनाउनेछौँ। त्यसैले यसरी हामी चाहिँ अगाडि जान्छौँ। एक ढिक्का भएर बाहिर दुश्मनहरू चाहिँ लागेका छन्, यो पार्टीलाई फुटाउन सकिन्छ कि, रोक्न सकिन्छ कि, अफवाहहरू फैलाउन सकिन्छ कि, यस्तो रे उस्तो रे भनेर हल्ला बुझाउँछन्, केही पनि नपत्याउनु होला। हामी एक ढिक्का भएर 84मा सफल हुने गरेर चाहिँ अगाडि बढेका छौँ र यसमा तपाईँहरू सबैजना जोडिनुपर्छ। हामी सामान्यतया।